नमस्कार साथीहरू, आजको यस भिडियोमा नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण जीके प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ, जुन लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न प्रतिस्पर्धाको प्रथम पत्रका लागि अत्यन्त उपयोगी रहेका छन्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र विशेष गरेर विगतका परीक्षामा सोधिएका र अब हुने परीक्षाहरूमा सोध्न सक्ने किसिमका रहेका छन्। अब लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 मा भनेको छ, नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको च्याङ्ला भन्ज्याङ कति डिग्री अक्षांशमा पर्दछ भनेर सोधेको छ। यसको अप्सन एमा रहेको छ 88 डिग्री 12 मिनट, अप्सन बीमा रहेको छ 26 डिग्री 22 मिनट र अप्सन सीमा रहेको छ 80 डिग्री 4 मिनट र अप्सन डीमा छ 30 डिग्री 27 मिनट। साथीहरू, यसको सही उत्तर रहेको छ 30 डिग्री 27 मिनट। उत्तरी बिन्दु हुम्लाको च्याङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। र त्यसै गरेर पूर्वतर्फ ताप्लेजुङको ओलाङचुङ्गोला 88 डिग्री 12 मिनट पूर्वी देशान्तर अन्तर्गत पर्दछ। यो चाहिँ देशान्तर हो। अनि दक्षिणतर्फ चाहिँ झापाको लोधावरी 26 डिग्री 22 मिनट उत्तरी अक्षांश अन्तर्गत पर्दछ र पश्चिमतर्फ कञ्चनपुरको चाँदनी दोधारा 80 डिग्री 4 मिनट पूर्वी देशान्तर अन्तर्गत पर्दछ। र यसको सही उत्तर छ, यो प्रश्न अनुसारको सही उत्तर रहेको छ 30 डिग्री 27 मिनट। ल अब प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, नेपाल समुद्र सतहदेखि करिब कति किलोमिटर टाढा रहेको छ? अप्सन एमा रहेको छ 1127 किलोमिटर, अप्सन बीमा रहेको छ 1126 किलोमिटर, अप्सन सीमा रहेको छ 1125 किलोमिटर र अप्सन डीमा रहेको छ 1129 किलोमिटर। तपाईहरुले आफूले जानेको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ साथीहरू 1127 किलोमिटर। नेपाल समुद्र सतहदेखि करिब 1127 किलोमिटर टाढा रहेको छ। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा भनेको छ, नेपालमा 6000 मिटरभन्दा अग्ला चुचुराहरू कतिवटा रहेका छन्? यहाँ चुरा भएछ, यो चुचुरा हो। नेपालमा 6000 मिटरभन्दा अग्ला चुचुराहरू कतिवटा रहेका छन् प्रश्न रहेको छ। अप्सन एमा छ 14वटा, अप्सन बीमा रहेको छ 8वटा, अप्सन सीमा रहेको छ 1311वटा र अप्सन डीमा रहेको छ 1315वटा। साथीहरू, यसको सही उत्तर हो अप्सन सी। नेपालमा 6000 मिटरभन्दा अग्ला चुचुराहरू 1311वटा भन्दा बढी रहेका छन्, हैन, भन्दा बढी रहेका छन्, 1311वटा भन्दा बढी रहेका छन्। अनि विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कति, हिमाल चाहिँ 14वटा छन् भने ती अग्ला हिमालमध्ये 8वटा हिमाल चाहिँ नेपालमा पर्दछन्। 8000 मिटरभन्दा अग्ला हिमाल 14वटा छन् र ती 14वटा मध्ये अग्ला 8000 मिटरभन्दा अग्ला हिमाल 8वटा चाहिँ नेपालमा छन्। र यसको सही उत्तर चाहिँ 1311 है त साथीहरू। ल अब प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा भनेको छ, नेपाल क्षेत्रफलका हिसाबले भारत र चीनभन्दा कति गुणा सानो छ भनेर सोधेको छ, हैन। अप्सन एमा रहेको छ 22 र 65 गुणा सानो, हैन। अनि त्यसपछि अप्सन बीमा छ 65 गुणा र 22 गुणा सानो, अप्सन सीमा छ 64 र 22 गुणा सानो र अप्सन डीमा रहेको छ 66 र 22 गुणा सानो, हैन। अब यसको सही उत्तर रहेको छ अप्सन ए, हैन। भारतभन्दा चाहिँ 22 गुणा सानो छ र चीनभन्दा चाहिँ 65 गुणा सानो रहेको छ। तलतिर चाहिँ अप्सन बीमा छ 65 र 22 गुणा भनेको छ। अब यसको क्रम अनुसार भारत र चीन भनिसकेपछि सुरुमा भारतको हेर्नु पर्यो, अनि त्यसपछि चीनको हेर्दा चाहिँ 22 र 65 गुणा सानो, अप्सन ए सही रहन्छ है। प्रश्न नम्बर 5 मा भनेको छ, चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? अप्सन एमा रहेको छ मधेस प्रदेश, अप्सन बीमा छ कर्णाली प्रदेश, अप्सन सीमा छ लुम्बिनी र अप्सन डीमा रहेको छ सुदूरपश्चिम प्रदेश। यसलाई हामीले एउटा यो भेनचित्रको माध्यमबाट जानौँ। यो I India, यो सी चाइना है त। अब भारतलाई मात्र छुने एउटा मधेस प्रदेश, हैन, अर्को लुम्बिनी प्रदेश, हैन। भारतलाई मात्र छुने एउटा मधेस प्रदेश, अर्को लुम्बिनी प्रदेश र चीनलाई मात्र छुने एउटा चाहिँ कर्णाली प्रदेश, हैन। यो भइसकेपछि मधेस प्रदेशले र लुम्बिनी प्रदेशले भारतलाई मात्र छुन्छ अनि कर्णाली प्रदेशले चीनलाई मात्र छुन्छ। अब अरू बाँकी रहेका प्रदेशहरूले दुवैलाई छुन्छन् हैन। अब अरू बाँकी रहेका प्रदेशहरूले चाहिँ दुवैलाई छुन्छन्। 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश अनि 7 नम्बर प्रदेश र 4 नम्बर प्रदेश। अरू बाँकी रहेका प्रदेशहरूले दुवै देशहरूलाई छुन्छन् र चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो भन्ने प्रश्न रहेको छ। यो प्रश्न अनुसारको उत्तर चाहिँ कर्णाली प्रदेश मिल्छ है त साथीहरू। अब हामी प्रश्न नम्बर 6 तर्फ लागौँ। पृथ्वीनारायण शाहको पालामा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन एमा रहेको छ 13 क्षेत्रमा, अप्सन बीमा रहेको छ 12 क्षेत्र, अप्सन सीमा 39 र अप्सन डीमा रहेको छ 35 जिल्लामा है त। अब यसको सही उत्तर रहन्छ पृथ्वीनारायण शाहको पालामा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो भन्दा 12 क्षेत्रमा विभाजन गरिएको थियो। पृथ्वीनारायण शाहको पालामा चाहिँ नेपाललाई 12 क्षेत्रमा विभाजन गरिएको थियो। त्यसपछि हैन लिच्छवी कालमा चाहिँ 13 क्षेत्रमा विभाजन गरिएको थियो। लिच्छवी कालमा 13 क्षेत्रमा विभाजन गरिएको थियो। त्यसपछि भीमसेन थापाको पालामा हैन, भीमसेन थापाको पालामा 39 जिल्लामा विभाजन गरिएको थियो। भीमसेन थापाको पालामा 39 जिल्लामा विभाजन गरिएको थियो र वीर शमशेरको पालामा 35 जिल्लामा विभाजन गरिएको थियो। यो पनि तपाईहरुले जान्नुहोला। वीर शमशेरको पालामा चाहिँ 35 जिल्लामा विभाजन गरिएको थियो। त्यति बेला 35 जिल्लामा विभाजन गर्ने क्रममा पहाडी जिल्ला 23वटा थिए है त। पहाडी जिल्ला चाहिँ 23वटा थिए र तराईका जिल्ला चाहिँ 12वटा थिए त्यो समयमा वीर शमशेरको पालामा विभाजन गर्ने क्रममा। र यो प्रश्न अनुसार पृथ्वीनारायण शाहको पालामा नेपाललाई 12 क्षेत्रमा विभाजन गरिएको थियो। यसको सही उत्तर हो अप्सन नम्बर बी। अब प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 मा भनेको छ नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? अप्सन एमा भनेको छ 6वटा, अप्सन बीमा 11वटा, अप्सन सीमा 460वटा र अप्सन डीमा 276वटा। साथीहरू यसको सही उत्तर तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ नेपालमा 6वटा महानगरपालिकाहरू रहेका छन्। अप्सन नम्बर ए 6वटा, यो उत्तर सही रहन्छ। नेपालमा 6वटा महानगरपालिका रहेका छन् हैन। 11वटा चाहिँ उपमहानगरपालिका छन्, हैन, उपमनपा छन् 11वटा। त्यसपछि 460वटा चाहिँ गाउँपालिका छन् हैन, 460वटा गाउँपालिका रहेका छन् गापा र 276वटा चाहिँ के छन् त भन्दा नपा नगरपालिका चाहिँ 276वटा रहेका छन्। र यो प्रश्न अनुसारको सही उत्तर अप्सन ए 6वटा महानगरपालिकाहरू रहेका छन्। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। थारू सङ्ग्रहालय नेपालको कुन जिल्लामा पर्दछ भनेर भनेको छ। थारू सङ्ग्रहालय हैन, यहाँ चाहिँ एउटा चाहिँ थारू सङ्ग्रहालय छ र अर्को थारू संस्कृति सङ्ग्रहालय छ। यो तपाईहरु झुक्किने, एकदमै झुक्किने प्रश्न हो र परीक्षामा बारम्बार सोधिरहेको प्रश्न पनि हो। थारू सङ्ग्रहालय नेपालको ठाकुरद्वार बर्दियामा पर्दछ है त। अप्सन नम्बर ए ठाकुरद्वार बर्दियामा थारू सङ्ग्रहालय पर्दछ भने थारू संस्कृति सङ्ग्रहालय चाहिँ बछ्यौली चितवन। अप्सन नम्बर एमा रहेको ठाकुरद्वार बर्दिया थारू सङ्ग्रहालय र बछ्यौली चितवनमा चाहिँ थारू संस्कृति हैन, थारू संस्कृति सङ्ग्रहालय चाहिँ कहाँ पर्छ? बछ्यौली चितवनमा छ। यो चाहिँ दुईवटा नझुक्किनु होला, यो चाहिँ परीक्षामा सोधिरहेको प्रश्न पनि छ। र यो शक्तिखोर चितवनमा चाहिँ चेपाङ सङ्ग्रहालय छ हैन, यो यसमा चाहिँ शक्तिखोर चितवनमा चाहिँ चेपाङ सङ्ग्रहालय छ र पोखरा कास्कीमा चाहिँ के छ? गुरुङ सङ्ग्रहालय छ। यो परीक्षामा सोधिरहेका प्रश्नहरू हुन्, यीहरू तपाईहरुले जान्नुहोला। र यो प्रश्न अनुसारको सही उत्तर रहेको छ ठाकुरद्वार बर्दिया, अप्सन नम्बर ए। ल अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 मा भनेको छ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ सर्लाही, अप्सन बीमा छ धादिङ, अप्सन सीमा रहेको छ रुकुम पूर्व र अप्सन डीमा रहेको छ रौतहट। तपाईहरुले उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सर्लाही। सर्लाहीमा 20वटा स्थानीय तह छन् हैन, 20वटा स्थानीय तह छन् सर्लाहीमा। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हैन। त्यसपछि सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हैन। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ, 11वटा गाउँपालिका छन् धादिङमा। त्यसपछि रुकुम पूर्व, सबैभन्दा कम स्थानीय तह भएको रुकुम पूर्व, जहाँ चाहिँ 3वटा मात्र स्थानीय तह छन्। रुकुम पूर्वमा 3वटा मात्र स्थानीय तह छन्। ती 3वटा स्थानीय तह के के हुन् भने एउटा भूमे, 3वटै गाउँपालिका हुन्, एउटा चाहिँ भूमे गाउँपालिका, एउटा सिस्ने र अर्को पुथा उत्तरगङ्गा। यी 3वटा गाउँपालिका रहेका छन् रुकुम पूर्वमा र सबैभन्दा कम 3वटा मात्र स्थानीय तह भएको जिल्ला रुकुम पूर्व हो। र रौतहट रहेको छ। यो रौतहट चाहिँ सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट, जहाँ 14वटा नगरपालिका रहेका छन्। रौतहटमा 14वटा नगरपालिका रहेका छन् र यो प्रश्न अनुसारको सही उत्तर रहेको छ सर्लाही, जहाँ 20वटा स्थानीय तह छन् है त। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। नयाँ नेपाल भनेर चिनिने जिल्ला तलका मध्ये कुन होइन? हैन, नयाँ नेपाल भनेर चिनिने जिल्ला तलका मध्ये कुन होइन? अप्सन एमा रहेको छ बाँके, अप्सन बीमा छ बर्दिया, अप्सन सीमा छ कञ्चनपुर र अप्सन डीमा रहेको छ रौतहट। र नयाँ नेपाल भनेर चिनिने जिल्ला तलका मध्ये कुन होइन भनेको छ। यसको सही उत्तर रहेको छ बाँके पनि नयाँ नेपाल भनेर चिनिन्छ, बर्दियालाई नयाँ नेपाल भनेर चिनिन्छ, कञ्चनपुरलाई नयाँ नेपाल भनेर चिनिन्छ र रौतहटलाई चाहिँ नयाँ नेपाल भनेर चिनिँदैन। यसको सही उत्तर रहेको छ रौतहट है त। र अर्को नयाँ नेपाल भनेर चिनिने अर्को जिल्ला कुन हो? बाँके, बर्दिया, कञ्चनपुर र कैलाली हैन। बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई चाहिँ के भनेर चिनिन्छ? नयाँ नेपाल भनेर चिनिन्छ। यो तपाईहरुले याद गर्नुहोला। अब हामी लागौँ प्रश्न नम्बर 11 तर्फ। 11 मा भनेको छ गुलाबी सहर भनेर कुन जिल्लालाई चिनिन्छ? तपाईहरुले उत्तर कमेन्ट गर्नुहोला। गुलाबी सहर भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन एमा रहेको छ वालिङ स्याङ्जा, अप्सन बीमा छ लुम्ले कास्की, अप्सन सीमा रहेको छ लोमान्थाङ मुस्ताङ र अप्सन डीमा रहेको छ चितवन है त। तपाईहरुले यसको सही उत्तर कमेन्ट गर्नुहोला। गुलाबी सहर भनेर अप्सन नम्बर एमा रहेको वालिङ स्याङ्जालाई चिनिन्छ। गुलाबी सहर भनेर स्याङ्जा वालिङलाई चिनिन्छ है त साथीहरू। यसको सही उत्तर हो अप्सन नम्बर ए। र अप्सन नम्बर बीमा रहेको लुम्ले कास्की, लुम्ले कास्की भनेको नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। लुम्ले कास्की भनेको नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो हैन। लोमान्थाङ मुस्ताङ चाहिँ कम पानी पर्ने ठाउँ हो हैन। लोमान्थाङ मुस्ताङ चाहिँ के हो? कम पानी पर्ने ठाउँ हो। लोमान्थाङ मुस्ताङ चाहिँ कम पानी पर्ने ठाउँ हो। यसरी जान्नु होला। र यो प्रश्न अनुसारको सही उत्तर चाहिँ वालिङ स्याङ्जा रहेको छ। ल अब हामी लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 12 मा भनेको छ नेपालको बनारस भनेर कुन स्थानलाई चिनिन्छ? अप्सन एमा रहेको छ पाल्पारिडी, अप्सन बीमा रहेको छ त्रिवेणी धाम, अप्सन सीमा रहेको छ देवघाट धाम र अप्सन डीमा रहेको छ देवीघाट धाम। यसको सही उत्तर कमेन्ट गर्नुहोला। नेपालको बनारस भनेर पाल्पा रिडीलाई चिनिन्छ। नेपालको बनारस भनेर पाल्पा रिडीलाई चिनिन्छ। यसको सही उत्तर हो अप्सन नम्बर ए पाल्पा रिडी। र त्रिवेणी धाम, देवघाट धाम र देवीघाट धाम यीका पनि छुट्टा छुट्टै विशेषता छन्। देवीघाट र देवघाटलाई चाहिँ प्रश्नहरू सोधिरहेको हुन्छ कुन जिल्लामा पर्दछ भनेर, यो झुक्किने खालको छ। देवघाट धाम चाहिँ तनहुँ जिल्लामा पर्दछ है त। देवघाट धाम चाहिँ कहाँ पर्छ? तनहुँ जिल्लामा पर्छ देवघाट। देवघाट तनहुँमा पर्छ भने देवीघाट चाहिँ कहाँ पर्छ? नुवाकोटमा पर्दछ हैन। देवीघाट चाहिँ नुवाकोटमा पर्दछ, नुवाकोट जिल्लामा पर्दछ। यो परीक्षामा बारम्बार सोधिरहेको प्रश्न हो, यो पनि तपाईहरुले याद गर्नुहोला। र यो प्रश्न अनुसारको सही उत्तर रहेको छ पाल्पा रिडी। अब हामी लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 मा भनेको छ भारतको जस्तो नक्साको आकार भएको जिल्ला कुन हो? भारतको जस्तो नक्साको आकार भएको नेपालको जिल्ला कुन हो भनेर सोधेको छ है त। अप्सन एमा रहेको छ सङ्खुवासभा, अप्सन बीमा रहेको छ रामेछाप हैन, अप्सन सीमा रहेको छ बागलुङ र अप्सन डीमा रहेको छ मनाङ हैन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए सङ्खुवासभा। भारतको जस्तो नक्सा भएको आकार को जिल्ला चाहिँ नेपालको सङ्खुवासभा हो। र रामेछापको पनि छुट्टै विशेषता छ, बागलुङको छुट्टै विशेषता छ र मनाङको पनि छुट्टै विशेषता रहेको छ, यो पनि जानौँ है त। रामेछाप यो चाहिँ हलोको आकार भएको जिल्ला हो। रामेछाप चाहिँ के छ? हलोको आकार भएको जिल्ला हैन। रामेछाप चाहिँ कस्तो आकारको जिल्ला? हलोको आकार भएको जिल्ला। र बागलुङ चाहिँ नेपालकै नक्साको जस्तो आकार छ। बागलुङ जिल्लाको नक्साको आकार चाहिँ कस्तो छ? नेपालको नक्साको जस्तो आकार छ हैन। अनि यो पनि तपाईहरुले जान्नु होला। र मनाङको चाहिँ कस्तो छ? भुटानको हैन। मनाङको चाहिँ भुटानको नक्साको जस्तो आकार छ भनिएको छ। यो चाहिँ तपाईहरुले जान्नुहोला र यो प्रश्न अनुसारको सही उत्तर रहेको छ सङ्खुवासभा। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ पर्सा, अप्सन बीमा रहेको छ बाँके र अप्सन सीमा रहेको छ सुनसरी इटहरी र अप्सन डीमा रहेको छ अर्घाखाँची। तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ र यसको सही उत्तर रहेको छ अप्सन ए पर्सा है त। पर्सा जिल्लालाई चाहिँ तराईका जिल्लाहरूमध्ये पर्सा जिल्लालाई चाहिँ महेन्द्र राजमार्गले छुँदैन है त। अनि यो बाँकेको छुट्टै विशेषता रहेको छ, सुनसरी इटहरीको छुट्टै विशेषता छ र अर्घाखाँचीको पनि छुट्टै विशेषता छ। यसलाई हामीले जानौँ है त। यो बाँके जिल्लालाई बाँकेमा सबैभन्दा धेरै भाग पनि बाँकेमा छ हैन। सबैभन्दा धेरै भाग भएको महेन्द्र राजमार्गको सबैभन्दा धेरै भाग भएको बाँके जिल्ला र सबैभन्दा कम भाग भएको जिल्ला चाहिँ अर्घाखाँची जिल्ला हो है त। अनि बाँकेको यो पुस्मा भन्ने स्थानमा, बाँके जिल्लाको पुस्मा भन्ने स्थानमा चाहिँ के छ भने सबैभन्दा अग्लो भाग पनि यही बाँके जिल्लाको पुस्मा भन्ने स्थानमा पर्दछ, सबैभन्दा अग्लो भाग। र सबैभन्दा होचो भाग चाहिँ कहाँ छ? सुनसरी इटहरीमा चाहिँ सबैभन्दा होचो भाग रहेको छ। र महेन्द्र राजमार्गका यी महत्त्वपूर्ण कुरा जानिसकेपछि परीक्षामा सोधिरहेको एउटा प्रश्न रहेको छ, महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन हुन् भनेर भनेको छ। परीक्षामा पनि सोधिसकेको छ विगतका परीक्षाहरूमा। ती दुईवटा जिल्ला रहेका छन् महेन्द्र राजमार्गले छुने दुईवटा जिल्ला, एउटा अर्घाखाँची भइहाल्यो पहाडी जिल्ला है त। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला एउटा अर्घाखाँची भइहाल्यो हैन, अनि कम भाग पनि अर्घाखाँचीमा छ। र अर्को चाहिँ कुन हो? मकवानपुर हैन। मकवानपुर र अर्घाखाँची चाहिँ पहाडी जिल्लालाई छुने, महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला चाहिँ अर्घाखाँची र मकवानपुर हुन्। ल, यो प्रश्न अनुसारको सही उत्तर रहेको छ पर्सा। र अप्सन नम्बर, अब प्रश्न नम्बर 15 मा जाउँ हामी। सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? प्रश्न रहेको छ सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सनमा रहेको छ रसुवा, बीमा छ काठमाडौँ र सीमा रहेको छ कास्की र डीमा छ चितवन है त। अब सात कुण्डको जिल्ला भनेर रसुवा जिल्लालाई चिनिन्छ। यसको सही उत्तर रहेको छ रसुवा। सात कुण्डको जिल्ला भनेर रसुवालाई चिनिन्छ। अनि सात तालको जिल्ला हैन, सात तालको जिल्ला भनेर कास्कीलाई चिनिन्छ भने सात पोखरीको जिल्ला भनेर चाहिँ काठमाडौँलाई चिनिन्छ है त। यो तपाईहरु जान्नुहोला। सात कुण्डको जिल्ला रसुवा, सात पोखरीको जिल्ला काठमाडौँ र सात तालको जिल्ला भनेर कास्कीलाई चिनिन्छ। र तालै तालको सहर भनेर चाहिँ कसलाई चिनिन्छ? पोखरालाई चिनिन्छ है। कास्की जिल्लाको पोखरालाई तालै तालको सहर भनेर पोखरालाई चिनिन्छ। साथीहरू, आजको भिडियो यहीँ सकिएको छ, प्रश्नहरू यहीँ सकिएका छन्। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर आगामी भिडियोहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद।